कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
नमस्कार, अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। अहिले अस्ट्रेलियाको आर्थिक वर्ष सकिँदै गर्दाखेरि, नयाँ आर्थिक वर्ष सुरु हुँदै गर्दाखेरि अघिल्लो वर्षको आर्थिक विवरण अर्थात् ट्याक्स रिटर्नको समय अहिले भएको छ। आय व्यय विवरणलाई अहिले विभिन्न तरिकाले ट्याक्स क्लेम गर्ने अनि ट्याक्स रिटर्न लिने समयको रूपमा अहिले लगभग जुलाईदेखि यो सिजन सुरु भएको छ। र यो क्रममा अब ट्याक्स रिटर्न भनेको के हो, कस्तो अवस्थामा ट्याक्स रिटर्न गर्नुपर्छ अथवा गर्नु पर्दैन, अथवा ट्याक्ससँग सम्बन्धित समस्याहरू अहिले के के छन्, विशेष गरेर यहाँ नेपाली कम्युनिटी बढ्दै गर्दाखेरि नेपाली कम्युनिटीका व्यक्तिहरूलाई पनि विभिन्न खालका ट्याक्स सम्बन्धी समस्याहरू हुने गरेका छन्। ती समस्याहरू ट्याक्स एजेन्टकोमा र त्योभन्दा पनि अरू निकायहरूमा पनि कहिलेकाहीँ पुग्ने गरेका छन्। यसै सन्दर्भमा, यसै सेरोफेरोमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सिबी एकाउन्टिङ एन्ड फाइनेन्सियल सर्भिसका सञ्चालक हुनुहुन्छ, CPA registered tax agent, mortgage broker पनि हुनुहुन्छ र यो सँगसँगै उहाँ एडभान्स डाइभर्सिटी सर्भिसेसको बोर्ड अफ डाइरेक्टर ट्रेजररको रूपमा पनि काम गर्दै आउनुभएको छ। नेपाली कम्युनिटीमा निकै अगाडिदेखि नै सक्रिय हुनुहुन्छ र खास गरी अझै सेन्ट जर्ज कम्युनिटीमा उहाँ अझै बढी सक्रिय हुनुहुन्छ। सेन्ट जर्ज कम्युनिटीको अहिले पनि उहाँ नेतृत्वमा हुनुहुन्छ र साउथ सिडनी रिजनल कमिटीको एडभाइजर पनि हुनुहुन्छ। चुडामणि बेलबासी आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ आजकल?
अब व्यस्त कति छौँ भन्नुभन्दा पनि व्यस्त हुँदैछौँ, अब हामी त्यसको तयारीमा छौँ। किनभने आर्थिक वर्ष 2018-19 चाहिँ भर्खरै सिद्धिएर भोलिदेखि सिद्धिँदैछ र चाहिँ अब 19-20 सुरु हुँदैछ र चाहिँ हामी पेसाले एकाउन्टेन्ट भएको नाताले र ट्याक्स एजेन्ट भएको पनि नाताले हामी चाहिँ अब यसको तयारीमा छौँ र चाहिँ अब बिजी सिजन बेसरी सुरु हुँदैछ। अब
गत वर्ष पनि लगभग यस्तै यस्तै समयमा तपाईँ हाम्रो यसरी नै कुरा भएको थियो होइन? त्यति बेला पनि व्यस्तताका बिचमा तपाईँ हाम्रो यसरी नै यही सन्दर्भमै कुरा भएको थियो।
भएको थियो हजुर। यसैमा हाम्रो चाहिँ अब तपाईँहरूले पनि
सामान्यतया चाहिँ यो वर्षभरि नै तपाईँहरूको यसरी नै बित्ने हो?
वर्षभरि नै एकाउन्टेन्ट भनेको यो पेसा नै अलिकति बिजी हुने पेसा होइन। त्यसमा पनि हामी चाहिँ यो ट्याक्स सिजनको बेलामा स्पेसली अब हामी ट्याक्स एजेन्ट भएको नाताले यो जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरसम्म हामी बेसरी नै बिजी हुन्छौँ। त्यसपछि अलिकति स्लो डाउन हुन्छ र पनि अब त्यसमा वर्षभरि गरिने जस्तो अब हामीले यो पर्सनल ट्याक्स रिटर्नको म्याद चाहिँ 31 अफ अक्टोबरसम्म हुन्छ। त्यसपछि अब यो बासहरू भयो, बिजनेसहरूको बासहरू भयो, अनि त्यसपछि हामीले अब मोर्गेज ब्रोकिङ, होम लोनहरू पनि काम गर्ने हुनाले मोटामोटी हामी चाहिँ वर्षभरि नै बिजी हुन्छौँ।
अब यो ट्याक्सको सिजनमा ट्याक्समै बढी फोकस हुनुहुन्छ होला, त्योभन्दा अरू समयमा चाहिँ तपाईँले अरू भनेको मोर्गेजको अनि अरू फाइनेन्सियल कुराहरूमा पनि समय दिन त्यसरी मिलाउनुहुन्छ कि यो ट्याक्सको सिजनमा पनि अरू व्यक्तिहरूलाई त्योसँग इन्भल्भ गरेर राख्नु भएको हुन्छ?
हामी यो हामीले गर्ने काम 12 महिना सबै गरिरहेको हुन्छौँ। मैले भन्न खोजेको जस्तो कि अब ट्याक्सको सिजनमा हामीले अब यो अब नेक्स्ट 3 मन्थ्स 3 महिनालाई चाहिँ हामी बेसरी बिजी हुन्छौँ पर्सनल ट्याक्समा। त्यो हुँदाहुँदै पनि फेरि अब ट्याक्स अफिसले अथवा यहाँको गभर्मेन्ट निकायहरूले ट्याक्स पर्सनल मात्रै ट्याक्स गर, अरू चाहिँ गर्नु पर्दैन टाइममा भन्ने कुरा हुँदैन। त्यस कारणले सबैको डेडलाइन हुन्छ, टाइम लिमिट हुन्छ। त्यसमा चाहिँ हामीले डेडलाइनलाई सबैलाई अब बिजनेस क्लाइन्टहरू हुन्छ, सोल ट्रेडरहरू हुन्छ, अब त्यसमा इन्भेस्टमेन्ट प्रपर्टीहरू भएकोहरू हुनुहुन्छ, अनि त्यसपछि चाहिँ सँगसँगै चाहिँ हामीले होम लोनलाई पनि त्यत्तिकै सँगै लगेर जान्छौँ र त्यो यो पर्सनल ट्याक्स रिटर्नको बेला छ, अरू चाहिँ हामीले काम गर्दैनौँ भन्ने होइन, अरू पनि हामी साथसाथै लान्छौँ। त्यस कारणले पनि हामी बढी बिजी हुन्छौँ यो समय।
ठिक छ, अब हामी विषयमा जाउँ।
हजुर हजुर
अब ट्याक्स रिटर्नको समय जुलाई 1देखि अब सुरु भयो होइन?
हजुर सुरु भयो। हजुर
अब यो ट्याक्स रिटर्नको कुरा गर्ने बित्तिकै अब कतिपयलाई त थाहा पनि छ, कतिपय नयाँ व्यक्तिहरू पनि हुनुहुन्छ होला, थाहा नहुनु पनि सक्छ।
हजुर हजुर
एकपल्ट फेरि सुरुदेखि नै हामी भनिदिउँ न, प्रोसेसहरू के के हुन्, ट्याक्स रिटर्नको लागि के के गर्नुपर्छ, कस्तो व्यक्तिले चाहिँ ट्याक्स रिटर्न गर्नुपर्ने हो, कस्तो व्यक्तिले गर्नु नपर्ने हो भन्ने त छैन होला, कस्तो व्यक्तिले गर्नुपर्ने हो, कस्तो अवस्थामा, अलिकति डिटेल्समा भनिदिनुहोस्।
हजुर। अब ट्याक्स रिटर्न अब संसारको सबै ठाउँमा गरिन्छ होइन, सबै ठाउँमा ट्याक्स तिर्नुपर्ने प्रावधान हुन्छ। अब अहिले अस्ट्रेलियामा हामी भएकोले अस्ट्रेलियाकै बारेमा कुरा गरौँ।
हो,
अब अस्ट्रेलियाको चाहिँ कस्तो छ भने नियम तपाईँको हरेक वर्ष तपाईँले आम्दानी होस् नहोस्, आम्दानी भए पनि नभए पनि हरेक वर्ष चाहिँ तपाईँले ट्याक्स डिक्लेरेसन गर्नुपर्छ। आम्दानी छ ट्याक्स रिटर्न गरेर डिक्लेरेसन गर्नु पर्यो, आम्दानी छैन भने मेरो निल इन्कम छ, आम्दानी नै छैन भनेर पनि ट्याक्स डिक्लेरेसन चाहिँ गर्नु
आम्दानी नै छैन भने तिर्नु त परेन होला होइन, तर पनि डिक्लेरेसन चाहिँ गर्नु पर्यो।
परेन, तर चाहिँ डिक्लेरेसन चाहिँ गर्नु पऱ्यो ट्याक्स अफिसलाई, ए मेरो यो वर्ष चाहिँ आम्दानी छैन है भनेर डिक्लेयर चाहिँ गर्नु पऱ्यो होइन। त्यसको पनि कस्तो हुन्छ भने तपाईँको चाहिँ अब टाइम लाइनहरू छ, त्यो टाइम लाइनभित्र अब अघि भने जस्तै यो जुलाईको 1 देखि चाहिँ सुरु हुन्छ र सामान्यतया तपाईँको चाहिँ अरू अब एक्सटेन्सन गरे बाहेक अक्टोबरको 31 भित्र चाहिँ ट्याक्स रिटर्न गर्नुपर्ने हुन्छ। त्यसमा प्रोसेस के हुन्छ भन्दाखेरि अब तपाईँहरू अब हाम्रो क्लाइन्टहरूले के गर्नुहुन्छ भने अब जहाँ जहाँ काम गर्नुभएको थियो त्यो कामबाट तपाईँको चाहिँ पेमेन्ट समरीहरू चाहिँ कलेक्सन गर्न सुरु गर्नुहुन्छ। त्यो चाहिँ अहिले कस्तो पनि देखिन्छ भने कहिलेकाहीँ अब मैले यही मार्फत तपाईँहरू मार्फत नै मैले सूचित गराउँछु।
हजुर।
जस्तो अब तपाईँसँग 5वटा 6वटा ठाउँमा काम गर्नुभयो, अनि त्यसपछि ग्रुप सर्टिफिकेट आउँदाखेरि हामीसँग आउँदाखेरि अथवा आफूले ट्याक्स रिटर्न गर्दाखेरि 4वटा मात्रै समावेश गरेर गर्नुभयो, अनि 1 महिना 2 महिना अथवा 1 वर्षपछि ट्याक्स अफिसले जब रिकन्साइल गर्छ अरू दुईवटा पनि भेटाउँछ कि त्यो भेटाएपछि चाहिँ त्यो हामीले जुन रिटर्न गरेका थियौँ त्यो चाहिँ तपाईँको ऊ अब उहाँ भएको रेकर्डसँग म्याच खाँदैन।
हजुर।
त्यस कारणले पछि चाहिँ यो बढी पैसा तिर्नु पऱ्यो अथवा तेरो चाहिँ यो पनि भेटियो भनेर चाहिँ उनीहरूले चिठी पठाउने अवस्था आएको छ।
त्यो भनेको चाहिँ तपाईँले भन्न खोज्नुभएको कतिवटा ठाउँमा हामीले काम गरेका छौँ, जतिवटा इम्प्लोयर छन् त्यतिवटै इम्प्लोयरबाट चाहिँ ग्रुप सर्टिफिकेट झिक्नु पऱ्यो होइन ट्याक्स रिटर्नको समयमा,
गर्नु पर्यो। जस्तो कि कहिलेकाहीँ चाहिँ अब जस्तो कि ट्याक्स अफिसले अथवा चाहिँ ट्याक्स एजेन्टले अटोमेटिकली जान्ने कुरा होइन, त्यो मेरो बारेमा मलाई भन्दा बढी थाहा कसैलाई पनि हुँदैन। त्यसैले जो क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूको बारेमा उहाँहरूलाई भन्दा बढी कसैलाई थाहा हुन्न।
अथवा चाहिँ होइन ट्याक्स रिटर्न बढी आउँछ भनेर कसैले कम सबमिट पनि इन्टेन्सनली गर्नु भएको छ भने त्यो पनि नगरौँ होइन।
अब त्यस्तो चाहिँ कस्तो त्यस्तो पनि यता कता कहिले सुनिन्छ भने कुनै ट्याक्स उसमा चाहिँ थोरै ट्याक्स काम गर्ने मान्छेको ट्याक्सै काटिदियो हुन्न, ट्याक्स नकाटिदिएपछि ए यो चाहिँ यो इन्क्लुड गऱ्यो भने मेरो ट्याक्स कम आउँछ भनेर त्यो इन्क्लुड नगर्ने, त्यति बेला हामीलाई पनि अब आफूले इन्क्लुड नगर्ने, जाने नजाने होइन।
हजुर,
त्यसपछि पछि चाहिँ हामीलाई थाहा हुँदैन होइन, दाइ यो चाहिँ त्यो चिठी आयो नि यस्तो भन्ने त्यो अवस्था पनि छ होइन।
तपाईँलाई त थाहा हुँदैन।
त्यस कारणले गर्दा पहिलो स्टेप भनेको आफूले कहाँ कहाँ काम गरेको छ त्यसको चाहिँ सबै ग्रुप सर्टिफिकेटहरू आएका छैनन् भने फलोअप गर्ने। जस्तो कि सामान्यतया तपाईँको जुलाई 14 भित्र यो ट्याक्स रिटर्नको ग्रुप सर्टिफिकेटहरू कम्पनीहरूले पठाउनु पर्ने हुन्छ।
हजुर।
र अहिलेको एउटा नयाँ नियम चाहिँ के छ भने यदि त्यो सिङ्गल टच पेरोल जुन जुन कम्पनीले अप्नाउनु भएको छ उहाँहरूले not necessarily तपाईँहरूलाई दिनुहुन्छ भन्ने छैन होइन। त्यस कारणले कि त ट्याक्स एजेन्टकोमा आएर हामीले प्रि फाइलिङ रिपोर्ट हेरेर गर्छौँ, नत्र भने तपाईँहरूको जस्तो कि माइगभ एकाउन्ट छ भने माइगभ एकाउन्टबाट पनि हेर्न सकिन्छ, त्यसलाई चाहिँ ट्याक्स स्टेटमेन्ट भन्छ। त्यो भएर त्यस्तो कम्पनीहरूमा छ भने उहाँहरूले चाहिँ ट्याक्स त्यो ग्रुप सर्टिफिकेट नपठाउनु पनि सक्नुहुन्छ। जहाँ चाहिँ त्यस्तो सिङ्गल टच पेरोलको सिस्टम छैन उहाँहरूबाट ट्याक्स रिटर्नको ग्रुप सर्टिफिकेट कलेक्सन गर्नुपर्ने हुन्छ। नम्बर 1 चाहिँ हामीसँग काम गरेको ठाउँको सबै ठाउँको त्यो इन्कम भए अनुसारको ग्रुप सर्टिफिकेटहरू आएको मेक स्योर गर्नु पर्यो।
हजुर।
नम्बर 2 भनेको तपाईँको चाहिँ अब यो इन्ट्रेस्ट इन्कम हुन्छ, कहिलेकाहीँ ब्याङ्कमा कहिले अलिअलि पैसा भयो भने तपाईँको चाहिँ अलिअलि भयो भने ब्याङ्कले इन्ट्रेस्ट दिएको हुन्छ होइन। त्यो इन्ट्रेस्ट छ भने तपाईँको त्यसलाई पनि ट्याक्स रिटर्न गर्दाखेरि एज अ इन्कम चाहिँ हामीले चाहिँ त्यो उल्लेख गर्नुपर्ने हुन्छ, नत्र फेरि ट्याक्स अफिसले चिठी पठाउनु पर्ने हुन्छ। यो चाहिँ त सामान्यतया सामान्य केही पनि नभएको मान्छेहरूको, जस्तो कि अब सामान्य काम गर्ने मान्छेको कुरा मात्रै भयो। अब मान्छेको सामान्य काम गर्नुको साथसाथै तपाईँको चाहिँ इन्भेस्टमेन्ट प्रपर्टीहरू, रेन्टल प्रपर्टीहरू पनि हुन्छ।
हजुर।
त्यस्तो भएकोहरूले के गर्नु पऱ्यो भन्दाखेरि रेन्टल प्रपर्टीको चाहिँ जुन चाहिँ स्टेटमेन्ट छ जुन 30 सम्मको त्यो रियल इस्टेटबाट कलेक्सन गर्नु पऱ्यो। र रेन्टल प्रपर्टी सम्बन्धी के के छ त, अब तपाईँको चाहिँ अब इन्ट्रेस्ट ब्याङ्कलाई तिर्नुभएको हुन्छ त्यो कलेक्सन गर्नु पऱ्यो। युनिट छ भने स्टाटा तिर्नुभएको हुन्छ, त्यो स्टाटा कति तिर्यो भन्ने भयो। वाटर बिलहरू चाहिँ ओनरले नै तिर्नुपर्ने छ, त्यसको भयो। काउन्सिल बिलहरू चाहिँ तपाईँको त्यो उठाउनु पऱ्यो होइन। अनि त्यस्तै गरेर तपाईँको इन्सुरेन्स, फेरि घरको इन्सुरेन्स गरेको छ भने इन्सुरेन्सको बिलहरू पनि कति तिर्नुभएको त्यो पाउँछ तपाईँले डिडक्सन गर्न। त्यसै रिपेयर मेन्टेनेन्सहरू गर्नुभएको छ भने त्यो रिपेयर मेन्टेनेन्सहरूको पनि बिलहरू चाहिँ सबै ल्याउनु पऱ्यो होइन।
आम्दानी र खर्चको भए जति सबै जुटाउनु पर्यो।
एक्ज्याक्टली। अनि त्यसपछि डिप्रिसिएसन सेड्युल, नयाँ घर छ भने त्यसको चाहिँ नेगेटिभ गियरिङलाई राम्रो इफेक्टिभ बनाउनलाई डिप्रिसिएसन सेड्युल अर्डर गर्नुभएको छैन भने त्यो पनि गर्नु पऱ्यो होइन। त्यो चाहिँ रेन्टल प्रपर्टीको उसमा भयो। अब कसैले फेरि सानसानो बिजनेसहरू गरिरहेको हुन्छ, सोल ट्रेडरको गरेको छ भने म ट्याक्स रिटर्न अहिले मैले गर्छु, त्यसपछि म चाहिँ यो बिजनेसको पछि गर्छु भनेर हुँदैन। त्यो चाहिँ कम्बाइन्ड रूपमा एउटा चाहिँ काम पनि गरिरहेछ, अर्कोतिर चाहिँ अलिकति साइडमा बिजनेस पनि गरिरहेछ, भनौँ न अब डेलिभरीको काम गर्छ अथवा त्यो गर्छ, त्योहरूको भयो। त्यस्तै गरेर उबर अहिले अब जल्दो बल्दो अहिले एकदमै नेपालीहरूले पनि गर्ने र सबैले गर्ने पार्ट टाइमको रूपमा एउटा सानो इन्कमको रूपमा पनि हुन्छ।
नेपालीहरूको बिचमा पनि अलिक पपुलर जस्तो देखिएको छ।
त्यसको कस्तो हुन्छ भने अब फुल टाइम जब छ, पार्ट टाइम यसो अलिअलि पैसा पनि हुन्छ भन्ने हिसाबले गरेछ भने त्यो सबै 4 क्वार्टरको चाहिँ त्यो जिएसटी रिटर्न गरिसकेपछि फेरि उबरको पनि छुट्टै हिसाब किताब गरेर त्यसको पनि ल्याउनु पर्ने। त्यस कारणले डिपेन्डिङ अपन चाहिँ तपाईँ कुन प्रोफेसनमा हुनुहुन्छ, कुन लेभलको उसमा हुनुहुन्छ, त्यो चाहिँ आफूसँग भएको आम्दानी र खर्चको सबै कलेक्सन गर्ने नम्बर डकुमेन्ट चाहियो।
डकुमेन्टमा चाहियो होइन त्यो।
डकुमेन्ट भएपछि बल्ल चाहिँ एकाउन्टेन्टलाई भेट्ने कुरा भयो
अब यो के के विषयमा चाहिँ के के कुराको चाहिँ क्लेम गर्न मिल्ने, के के कुराको चाहिँ ट्याक्स रिटर्नमा क्लेम गर्न नमिल्ने भन्ने विषयमा पनि के कन्फ्युजनहरू रहेको हामी पाउँछौँ।
छ। त्यसमा पनि कस्तो भने त्यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब त्यसमा प्रोफेसन अनुसार हुन्छ होइन।
त्यसमा चाहिँ के हुन्छ?
जस्तो कि सामान्यतया अब रुल चाहिँ के हो भने सामान्यतया कुनै काम गर्छ र त्यो इन्कम आर्जन गर्नको लागि त्यो खर्च डाइरेक्टली रिलेटेड छ भने, डाइरेक्टली रिलेटेड खर्च छ भने त्यो चाहिँ हामीले क्लेम गर्न पाउँछौँ।
जस्तै?
जस्तै बुझ्नु पर्दाखेरि कस्तो कि तपाईँसँग दुईवटा काम छ, अब एउटा काम सिधाएर अर्को काममा जानै पर्ने हुन्छ होइन। त्यो चाहिँ एउटा पार्ट टाइम काम छ, त्यो पार्ट टाइम कामबाट सिधै अर्को काममा जानुहुन्छ भने त्यो एउटा कामबाट अर्को काममा जाँदाखेरिको जुन चाहिँ ट्राभल खर्च हुन्छ त्यो चाहिँ गाडी छ भने पहिला 66 सेन्ट पर किलोमिटर दिन्थ्यो तिनीहरूले, अहिले चाहिँ तपाईँको त्यसलाई बढाएर 68 सेन्ट बनाएको छ।
हजुर हजुर, त्यो क्लेम गर्न पाइयो।
यो चाहिँ पाइयो। त्यो त रिजनेबल हुनु पऱ्यो। तपाईँ एउटा जबबाट अर्को जब, घरबाट जबसम्म जानेको पाइएन, तर एउटा जबबाट अर्को जबसम्म चाहिँ जाने पाइयो। त्यसपछि त्यो जबबाट घर आएको पनि पाइएन। फेरि त्यो जबबाट जबमा एउटै इन्कम क्रिएसन गर्ने चाहिँ एक्टिभिटीबाट एक्ज्याक्टली त्यो प्राइभेट नेचर भन्छ क्या त्यसलाई।
किनभने घर त यसै पनि आउनु परिहाल्यो होइन।
अनि एउटा काम, एउटा जब जुनमा काम गर्नुभएको छ त्यो जबबाट अर्को लगत्तै अर्को इन्कम जेनेरेट गर्न जानु भने त्यस्तो पाइयो होइन।
हजुर
त्यस्तै गरेर अब एजुकेसन सम्बन्धी जब तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकारले तपाईँको चाहिँ अब अरू फर्दर स्टडी गरेर त्यो पत्रकारिताको तपाईँको लेभलको इन्कम बढ्छ भनेर चाहिँ एउटा चाहिँ त्यो देखाउन सकियो भने त्यही रिलेटेड खर्चहरू पनि क्लेम गर्न पाइयो। अनि त्यसपछि अब वर्कमा हुन्छ, अब त यो चाहिँ स्पेसली प्रोफेसन स्पेसिफिक पनि हुन्छ। जस्तो अब सेफहरूले आफ्नै कामको लागि छुरीहरू होइन भनौँ न, अब नाइफ सेटहरूदेखि लिएर एप्रोनहरू त्यस्तो चाहिँ काममा आवश्यक छ, कामले प्रोभाइड गर्दैन त्यो पाउने भयो होइन।
हजुर,
त्यस्तै गरेर एकाउन्टेन्टहरूले चाहिँ कुनै सिपिएको अथवा सिएको मेम्बरसिप फीहरू त्यो चाहिँ एउटा एसोसिएटेड भयो, त्यो भयो होइन। त्यस्तै गरेर चाहिँ अब युनियनको फीहरू चाहिँ काम रिलेटेड नै भयो, त्यो चाहिँ त्योहरू पायो होइन। त्यस्तै गरेर चाहिँ अब काम रिलेटेड अरू खर्चहरू जस्तो अब कुनै चाहिँ अब काम रिलेटेड नहुँदाखेरि पनि तपाईँको यो च्यारिटी अर्गनाइजेसनलाई केही ऊ दिनुभएको छ, डोनेसन भयो भने त्यो भयो। लास्ट इयरमा चाहिँ एकाउन्टेन्टहरूलाई पे गरेको फीहरू भयो। तिनीहरू जुनसुकै पनि काम रिलेटेड इन्कम रिलेटेड एक्टिभिटीसँग चाहिँ जुन चाहिँ रिलेटेड छ त्यसलाई चाहिँ क्लेम गर्न पाउँछ।
त्यो डिपेन्डिङ अपन कस्तो खालको प्रोफेसनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो केस बाई केस हुने भयो होइन।
प्रोफेसनमा हुनुहुन्छ त्यो भयो, एक्ज्याक्टली केस बाई केस पनि हुने भयो। र अब रेन्टल प्रपर्टीकोमा पनि त्यस्तै जान्छ होइन। त्यस्तै उबरमा पनि त्यस्तै जान्छ। उबर अब चलाउँदाखेरि आम्दानी त आयो, त्यसमा अब उ गर्दाखेरि पेट्रोलको भयो, अब तपाईँको गाडीको अलिअलि डिप्रिसिएसनहरू भयो, तपाईँको चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स भयो, त्यसको पर्सेन्टेज कति युज भएको छ त्यो अनुसारले चाहिँ क्लेम गर्न पाउँछ।
अब यो ट्याक्स रिटर्नको लागि तपाईँहरूकोमा रजिस्टर्ड ट्याक्स एजेन्टकोमा जाने गर्छन् प्रायः होइन सबैजना।
हजुर हजुर हजुर,
कोही कोहीले चाहिँ आफैले पनि मैले आफैले गर्छु सजिलो छ प्रोसेस भनेर पनि गरिरहेको हुन्छन्। आफैले गर्न मिल्छ कि मिल्दैन, आफैले गर्दाखेरि केही कम्प्लायन्सहरू मिट गर्न नसकिने अथवा पछाडि केही कम्प्लिकेसन्स आउने हुन्छ कि हुँदैन, रजिस्टर्ड ट्याक्स एजेन्टकोमै जानुपर्ने आवश्यकता के हो, अलिकति विषयमा पनि प्रस्ट्याइदिनुहोस्।
त्यसलाई म प्रश्न दिन्छु। त्यसको चाहिँ के हुन्छ भन्नुहुन्छ भने जस्तो आफैले गर्न नमिल्ने होइन, ट्याक्स रिटर्न भनेको रकेट साइन्स होइन। तपाईँको चाहिँ आफूले ट्याक्स सम्बन्धी ल थाहा छ र त्यहाँ के क्लेम गर्न पाउँछ के क्लेम गर्न पाउँदैन भन्ने थाहा छ भने गर्न नमिल्ने होइन। तर चाहिँ फरक के हो भने तपाईँसँग ड्राइभिङ लाइसेन्स भएर ड्राइभ गर्नु र लाइसेन्सै नभइकन अलिअलि गाडी चलाउनु जानेको छु भनेर चाहिँ ड्राइभ गर्नुमा फरक पर्छ, कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ होइन। त्यस्तै गरेर कोही मान्छे एकदम कन्फिडेन्स छ, त्यसमा ट्याक्स ल सम्बन्धी थाहा छ, मलाई के काम के क्लेम गर्न पाउने हो के क्लेम गर्न पाउने होइन भन्ने थाहा छ भने आफै गर्दा पनि केही फरक पर्दैन ट्याक्स होइन, सिम्पल छ नि है। अब कम्प्लिकेटेड छ, रेन्टल प्रपर्टी छ, बिजनेस छ, अब अरू अरू छ भने चाहिँ गाह्रो होला होइन। नत्र भने सामान्यतया केही पनि छैन भने आफै गर्दा फरक पर्दैन। तर के चाहिँ थाहा पाउनुपर्छ भने मैले के गरिरहेको छु भन्ने चाहिँ थाहा पाउनुपर्छ। र अर्को कुरा के भने छ भने जस्तो हामी एकाउन्टेन्टहरूलाई ट्याक्स एजेन्टहरूलाई तिरेको चाहिँ फी चाहिँ तपाईँहरूले चाहिँ ट्याक्स डिडक्टेबल हो, त्यो चाहिँ ट्याक्स नेक्स्ट इयर गर्दाखेरि ट्याक्स चाहिँ डिडक्सन गर्न पाउनुहुन्छ होइन।
हजुर,
त्यस कारणले रिटर्नमा आउँछ भन्दा एज अ डिडक्सनमा जान्छ होइन।
भनेको रिटर्नमा आउँछ त्यो। हजुर
त्यसमा चाहिँ गभर्मेन्टले के भन्यो भने तपाईँले जथाभावी गरेर त्यो गभर्मेन्टले त्यही सम्हाल्नुभन्दा फेरि एक्स्ट्रा एनर्जी लगाएर त्यहाँ गर्नुभन्दा कमसेकम चाहिँ उनीहरूले प्रोफेसनललाई हायर गरून्, इन्करेज गरेको त्यही हो नि, प्रोफेसनलहरूलाई हायर गरेर अनि त्यो ट्याक्स रिटर्न गरौँ, त्यसको पैसा बरु हामी चाहिँ बेहोर गरिदिन्छौँ है भन्नु भने। त्यस कारणले तपाईँले कन्फिडेन्ट हुनुहुन्छ भने नो प्रब्लम होइन, नत्र भने भर्सक ब्रिक लेयरलाई ब्रिक लेयरकै काम गर्न दिने होइन, कार्पेन्टरलाई कार्पेन्टरकै काम गर्न दिने, एकाउन्टेन्टलाई एकाउन्टेन्टकै काम गर्न दिँदाखेरि राम्रो हुन्छ।
सकेसम्म प्रोफेसनलबाटै काम होस् भन्ने नै। अनि यो जस्तै सर्भिस चार्जको विषयमा पनि अब एकाउन्टेन्टहरूले धेरै फरक फरक रेटमा सर्भिस चार्जहरू लिइरहेको जस्तो हामी देख्छौँ, पाउँछौँ बजारमा।
हो, हजुर,
ठ्याक्कै रिजनेबल चाहिँ यति नै भनेर त कुनै निकायले तोकेको त त्यस्तो केही पनि छैन होला, होइन?
छैन छैन। त्यसमा चाहिँ अब सर्भिस चार्जहरू अब ठुलो ठुलो फर्महरूमा जानुभयो भने त्यही पर्सनल ट्याक्स रिटर्न गरेको चाहिँ अब 200 पनि लिन सक्छ, 150 पनि लिन्छ होइन। त्यसमा चाहिँ उहाँहरूको स्ट्यान्डर्ड अनुसार अब टाइम कति कन्ज्युम हुन्छ त्यसको अनुसार होइन, यति नै लिनुपर्छ यति नै उ गर्नुपर्छ भन्ने छैन होइन। तर आफ्नो टाइम कति कन्ज्युम हुन्छ, कति रिजनेबल हो होइन, त्यो चाहिँ हुन्छ। अब जस्तो अब हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँको चाहिँ एकदमै चिपेस्ट भयो भने अब यो चाहिँ अलिक too good to be true हो कि होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, तपाईँलाई केही छ कि फिसिङ छ कि होइन। जस्तो अब हामीले देख्छौँ कोही कोही ठाउँमा त मलाई त फ्री गरिदियो कन्सल्टेन्सीले भन्ने पनि हुन्छ होइन। त्यो गर्दाखेरि हामीले के कुरा चाहिँ इग्नोर गरिरहेको हुन्छ भने ए फ्री त गरिदियो तर मेरो पर्सनल इन्फर्मेसन कहाँ गएको छ त? ट्याक्स रिटर्न गर्दाखेरि तपाईँले हुबहु भएभरिको सबै दिनुहुन्छ। हेर्नुहोस्, त्यहाँ भएको ट्याक्स रिटर्न गर्दाखेरि तिरेको जुन चाहिँ रेकर्डेड इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसनबाट गर्न नमिल्ने केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको त्यो इन्फर्मेसन कहाँ गएको छ, एक्ज्याक्टली इन्फर्मेसन मेरो कहाँ जान्छ, मैले 50 रुपियाँ तिर्छु, $100 तिर्छु, $50 तिर्छु सँग सम्बन्धित नभएर त्यो इन्फर्मेसन कहाँ गएको छ, यसमा हिडन केही उहरू छन् कि भनेर त्यो चाहिँ पत्ता लगाउनुपर्छ।
विश्वासिलो ठाउँमा विश्वासिलो एजेन्टलाई मात्रै सुम्पिनु पर्यो।
त्यस कारणले
त्यो कुरा चाहिँ इन टर्म्स अफ अब सस्तो हुँदैमा इन्फर्मेसन फेरि प्राइभेसी मेन्टेन नहुने भन्ने पनि नहोला, अथवा महँगो हुँदैमा प्राइभेसी राम्रोसँग मेन्टेन भएको छ पनि भन्ने पनि नहोला, होइन? त्यो चाहिँ अब प्रोफेसनललाई हायर गर्नु पर्यो।
तर चाहिँ एउटा प्रोफेसनललाई तपाईँले हायर गर्नु पऱ्यो र प्रोफेसनल भन्दैमा तपाईँलाई कसलाई विश्वास गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ हायर गर्नु पऱ्यो, किनभने तपाईँको सेन्सिटिभ इन्फर्मेसन त्यहाँ जाने हुनाले अब सस्तो भएर नराम्रो हुने, महँगो भएर राम्रो हुने भन्दा पनि तपाईँको एकदमै टु चिप भयो भने कहिलेकाहीँ चाहिँ सस्पिसियस पनि हुन्छ है, वाइ होइन भनौँ न, कसैले तपाईँलाई चाहिँ फ्रीमा कुनै कुरा गरिदिन्छ भने केही हिडन ऊ छ कि भन्ने त ठाउँ रह्यो नि त होइन।
हो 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 हो।
तर चाहिँ कुनै प्रोफेसनल ठाउँमा गएर मैले चाहिँ यथोचित मैले पैसा तिरेर चाहिँ गरेको छु भने त्यस्तो ठाउँबाट चाहिँ वञ्चित हुन सक्नुहुन्छ तपाईँ।
अब यो ट्याक्स रिटर्नसँगै सम्बन्धित रहेर जस्तै तपाईँले काम गरेर धेरै वर्ष भइसक्यो, होइन?
हजुर,
अब नर्मल्ली डे टु डे अथवा एभ्री इयर ट्याक्स रिटर्नको धेरै फाइलहरू तपाईँले हेरिसक्नु भएको छ। त्यो हुँदाखेरि चाहिँ जस्तो ट्याक्स रिटर्नमा इन्भल्भ भएको क्लाइन्टहरूलाई चाहिँ पछि त्यस्तो कम्प्लिकेसन्सहरू आउने केसहरू चाहिँ कस्ता कस्ता हुन्छन्?
हेरिसकेको छु।
जस्तो कहिलेकाहीँ हामी ओभर ड्राइभिङको केसहरू मात्रै सुन्ने गर्छौँ, कहिलेकाहीँ तपाईँले अघि नै इक्जाम्पल पनि दिनुभयो होइन, प्रोफेसनलकोमा नगइकन आफैले गर्दाखेरि पनि केही हुन सक्ने भए, अथवा कतै कतै चाहिँ धेरै इम्प्लोयरहरू छन्, कुनै इम्प्लोयरकोबाट ग्रुप सर्टिफिकेट नझिकेको केसमा पनि त्यस्तो हुन सक्ने भयो।
हजुर, हजुर, हजुर,
कतिपय हामी सुन्ने गर्छौँ 2 वर्ष 3 वर्ष 4 वर्षदेखि पनि ट्याक्स रिटर्न मैले त गरेकै छैन, अब एकैचोटि यसपालि गर्ने भन्ने पनि सुनेका छौँ, होइन?
हो हो,
यो केसहरूलाई हेर्दाखेरि चाहिँ यसको कम्प्लिकेसनहरू के के हो?
ओके। मैले त के भन्छु भने तपाईँको जस्तो कि ट्याक्स रिटर्न कसै कसैको धेरैको पाइने के गर्छ भने हाम्रो अनुभवमा जस्तो अब ट्याक्स तिर्नुपर्ने भयो भने रिटर्न गर्नलाई नै डिले गरिदिने कि, जस्तो ट्याक्स तिर्नै पर्ने हुँदा पछि गरे हुँदैन अथवा 2 वर्षको एकचोटि गरे हुँदैन होइन, त्यो एउटा चाहिँ त्यो मेन्टालिटी छ कि त्यो भनेको होइन।
ए हजुर।
तपाईँको चाहिँ ट्याक्स रिटर्न तिर्नुपर्ने भयो भने टाइममा लज गर्ने, बरु पैसा छैन भने म बिस्तारै तिर्छु भन्ने, त्यो गरेपछि तपाईँ चाहिँ उनीहरूले लेट पेमेन्ट लेट पेनाल्टी भनेर त्यहाँ उनीहरूले इम्पोज गर्नु पाएन। नत्र थुप्रै अहिले केस आएको कस्तो भने ट्याक्स तिर्नुपर्ने भयो अब बरु 2-3 वर्षको एकचोटि गर्दैला भने हेलचेक्राइ गरेर बस्ने, ट्याक्स अफिसले चिठी पठाउँछ अनि त्यसपछि फलोअप गर्छ, त्यसलाई चाहिँ हेलचेक्राइ गर्ने, त्यो एउटा छ होइन। अर्को चाहिँ समस्या भनेको कस्तो भने धेरै जसो प्रोफेसनललाई भन्दा साथीहरूलाई सोध्ने कि मेरो साथीले त यो गरेको थियो केही पनि भएन होइन, मेरो साथीले फी हालेको थियो केही पनि भएन, अथवा यो क्लेम गरेको थियो केही पनि भएन, यो पनि पाउँछ अरे ऊ पनि पाउँछ अरे भनेर अन्धाधुन्द कि त आफूले अध्ययन गर्नु पऱ्यो यो पाउने हो कि होइन भनेर चाहिँ आफूले चाहिँ ट्याक्स अफिसको वेबसाइटमा गएर अथवा चाहिँ अहिले त यो टेक्नोलोजीको विकाससँगै इन्फर्मेसन लिन गाह्रो छैन, अथवा हामी जस्तै प्रोफेसनलहरूलाई चाहिँ ए यो पाउँछ कि पाउँदैन, साथीले भनेको थियो अथवा कसले गरेको थियो भन्नुभन्दा पनि यो पाउने हो कि होइन भनेर चाहिँ निक्रोल गर्नु पऱ्यो।
हजुर। ओहो।
त्यो नगरिकन गर्दाखेरि पनि त्यहाँ पनि प्रब्लम आएको देखिन्छ होइन। अर्को कुरा तपाईँले अघि हामीले डिस्कस गरेको थियो आफै जान्ने भएर अब त्यो चाहिँ कसैले के गरेर हुन्छ भने तपाईँको जस्तो ट्याक्स रिटर्न गर्यो, युनिफर्म 500 अनि डोनेसन 300 अनि अर्को ऊ, त्यो हेर्न बित्तिकै ट्याक्स अफिसले अहिले नयाँ आएको म फेरि भन्छु, त्यो हेर्न बित्तिकै चाहिँ अब त्यो राउन्ड फिगरमा युनिफर्म 500 अनि डोनेसन 300 अनि त्यसपछि चाहिँ तपाईँ अर्को के अरे फी राउन्ड फिगर राखेर त्यसरी गरेको पनि देखिन्छ होइन।
हेर्दैमा सस्पिसियस देखियो होइन?
त्यसले गर्दाखेरि पनि तपाईँलाई चाहिँ समस्या हेर्दैमा सस्पिसियस त्यस्तो खालको त्यस कारणले गर्दाखेरि। अनि अर्को चाहिँ हाम्रो कस्तो हुन्छ, हामीले खर्च गरेको पनि हो होइन, ऊ गरे पनि हो, तर पनि हामीले चाहिँ त्यो एउटा रेकर्ड राख्न चाहिँ हामीले चाहिँ पछि परेको अवस्था, त्यसले गर्दा पनि हामीलाई चाहिँ समस्या ल्याएको हुन्छ होइन। अर्को कुरा चाहिँ मिसलिडिङ भएर, जस्तो कि अब अहिले आएको जस्तो उबरकै कुराहरूमा कसैले भन्यो तिमीले चाहिँ उबरको लागि गाडी चाहिएको छ, गाडी किनौँ, अनि त्यसपछि त्यसको त जिएसटी क्लेम गर्न पाइहाल्छ नि भनौँ भने। अब गाडी चाहिँ तपाईँको चाहिँ एक दिन हप्ताको चलाउने हो, अब चाहिँ 30,000को गाडी किनेर सबै चाहिँ यो चाहिँ मलाई बिजनेसमा हुन्छ भन्दाखेरि बिजनेसको लागि हो भनेर चाहिँ जिएसटी क्लेम गर्दाखेरि त ट्याक्स अफिसले सिधै चाहिँ उनीहरूले चाहिँ हेर्छ नि त, त्यहाँ हेर्दाखेरि कम्पेयर गर्दाखेरि ए यसको इन्कम लेभल कति छ, हो फुल टाइमै गर्छ, 100% नै फुल टाइम नै हो भने नो प्रब्लम होइन।
क्लेम गर्न मिलेन।
तर चाहिँ हो तपाईँको चाहिँ बिजनेसको लागि कुनै सामानहरू किनेको छ भने त्यसको चाहिँ जिएसटीमा रजिस्टर छ भने त्यसको प्रोपोर्सनली जिएसटी क्लेम गर्न पाइन्छ होइन। तर जथाभावी चाहिँ ल के अरे गाडी किन्नु पऱ्यो भने उबरमा रजिस्टर हौँ, त्यसपछि गाडी किनेर जिएसटी ल्याउँ भन्ने कुरा त्यो मेन्टालिटीबाट अहिले चाहिँ एकदमै यो ट्रान्सपरेन्सी बढी बढेको हुनाले त्यो चाहिँ गर्न पाइँदैन।
त्यो चाहिँ डिपेन्डिङ अब उसले कति समय चाहिँ बिजनेसमा लगाएको छ त्यो गाडीको प्रयोग गरेर पर्सेन्टेजको आधारमा मात्रै क्यालकुलेसन गरेर अनि क्लेम गर्न मिल्ने भयो।
त्यसको पर्सेन्टेज चाहिँ कति पर्सेन्टेज रिजनेबल, जहिले पनि रिजनेबल टेस्ट। किनभने हामीलाई चाहिँ कस्तो हुन्छ भने तपाईँ चाहिँ ट्याक्स अफिस भन्न बित्तिकै यो बाघ हो कि भने जस्तो त्यो हुन्छ होइन। तर चाहिँ उनीहरूले त्यो कल गर्न बित्तिकै तर्सिने, कल नगरुन्जेल जे पायो त्यो गर्ने त्यो होइन कि, तर उनीहरूले सोधे पनि म चाहिँ यो किसिमले मैले चाहिँ जस्टिफाई गर्न सक्छु भनेर आफूले आफूलाई पनि सोध्नु पऱ्यो, ए यो चाहिँ भयो भने मैले चाहिँ जस्टिफाई गर्न सक्छु है सजिलै, किनभने मेरो कार चाहिँ 30% चाहिँ म बिजनेसलाई युज गर्छु भने 30% जति चाहिँ म बिजनेसमा युज गर्नु, why not 30% मात्रै क्लेम गर्ने होइन। त्यो गऱ्यो भने ट्याक्स अफिसले पनि उनीहरूले पनि चाहिँ त्यो रिजनेबल क्लाइमको लागि कहिले पनि दुरुस्त चाहिँ गर्दैन, त्यो चाहिँ रिजनेबल हुनु
अब यो सँगसँगै अरू अब क्लाइन्टले थाहा पाउनुपर्ने कुरा चाहिँ के के छन्? जस्तै अब स्क्यामरहरूको कुरा पनि वर्षेनी आउने गर्छ ठुलो मिलियन्स अफ डलर्समा होइन।
पऱ्यो। यो भनेको हो।
अब यो हुन त एक किसिमले गभर्मेन्ट लेभलबाट पनि यसलाई रोक्नलाई प्रयासहरू भए पनि सफल भएको जस्तो देखिँदैन, अगाडिदेखि नै धेरै अगाडिदेखि नै हामी देखिरहेको छौँ। त्यो बाहेक पनि अब स्क्यामर्सकै कुरामा पनि अथवा अरू यो बाहेक पनि चाहिँ क्लाइन्ट्सहरूले चाहिँ बुझ्नै पर्ने कुराहरू के के हुन्छन् अरू स्क्यामर्सकै कुरा गरौँ?
ओके, पहिला त स्क्यामरकै कुरा गरौँ। अहिले चाहिँ एकदमै हट टपिक, हामीलाई दिनको एउटा कल आउँछ, दाइ यस्तो यस्तो आयो के भन्ने भनेर। एउटा त कस्तो भने स्क्यामरहरू यहाँबाट गरे हुन्न, ओभरसिजबाट परिचालित हुन्छ, उनीहरूले कल सेन्टरै गरेर राखिरहेछ। जस्तै कि अब उनीहरूको पहिलो सोधाइ के हुन्छ भने ए तपाईँको चाहिँ कल, अब पहिलो आइडेन्टिफाई त कस्तो भने उनीहरूको स्ल्याङ पनि अलिकति फरक हुन्छ, त्यो चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। अनि कल गर्दाखेरि ट्याक्स अफिसले कहिले पनि तपाईँलाई सिधै फोन गरेर चाहिँ तेरो यति ओ छ अहिले तुरुन्तै तिरिनस् भने म तँलाई चाहिँ पुलिस बोलाइदिन्छु अथवा चाहिँ तँलाई चाहिँ फेडरल पुलिस आउँछ यो भन्ने कुरै गर्दैन। हेर्नुहोस् है, अर्को कुरा एकदमै जनरल नलेज लगाउनु पर्ने कुरा के हुन्छ भने जस्तो कि अब ट्याक्स अफिसले कुराहरू गर्दाखेरि त्यहाँ गर्दाखेरि तैँले तुरुन्तै पैसा तिर्नुपर्छ भन्ने छैन। यहाँको आएको स्कलर मान्छेहरूले पनि कतै उलोर्थमा गएर उलोर्थको कार्ड स्क्र्याच गरेर पनि तिरेको, त्यो गिफ्ट कार्डबाट पनि तिरेको होइन।
गिफ्ट कार्डबाट।
अनि त्यसपछि चाहिँ त्यो उनीहरूले दिएको कोड नम्बरमा चाहिँ बिटकोइन जस्तोमा तिनीहरूमा चाहिँ पैसा हालेको। त्यति गर्दाखेरि त अलिअलि कन्सियस माइन्डले त थाहा पाउनुपर्छ नि, हो त्यो पनि नभएको अवस्था छ। अनि उनीहरूले चाहिँ अहिले कस्तो भने ठ्याक्कै त्यो ट्याक्स अफिसबाट आएकै नम्बर जस्तो गरेर गर्छ। अनि तेरो एकाउन्टेन्ट को हो भनेर सोध्छ, एकाउन्टेन्टको हाम्रो डिटेल दिइरहेको हुन्छ। अनि डिटेल दिइसकेपछि एकैछिनमा मेरै फोनबाट चाहिँ उहाँहरूलाई फोन जान्छ। कसरी जान्छ भने अहिलेको त्यो टेक्नोलोजीले कल फिसिङ गर्ने त्यो टेक्नोलोजी छ कि उनीहरूको, मेरो नम्बरबाट जान्छ, ल Chudamani is in the meeting होइन, I am calling on behalf of him होइन, we made some mistakes and then you pay tax होइन, will sort it out later on भनेर त्यो हामी भएर तपाईँलाई चाहिँ त्यसरी चाहिँ चिटिङ गरेको पनि छ अवस्था। त्यस कारणले यो चाहिँ सबभन्दा एकदमै अब एकदमै जल्दो बल्दो अहिले सबैले थाहा पाउनुपर्ने कुरा होइन।
त्यस्तो अवस्थामा चाहिँ क्लाइन्टले जो अकाउन्टेन्ट छ, जस्तो तपाईँको केसमा तपाईँलाई नै कल गरेर कन्फर्म, तुरुन्तै कल गरेर कन्फर्म गरे पनि सबभन्दा सजिलो भयो होइन?
तुरुन्तै कल गर्नु पऱ्यो, हामीलाई तुरुन्तै कल सजिलो भयो, हामीलाई तुरुन्तै कल गर्नु पऱ्यो र अलिकति जनरल लोजिक लगाउनु पऱ्यो। लोजिक लगाउँदाखेरि के भन्नु, ए तपाईँ ट्याक्स अफिसबाट हो भने I don't want to deal over the phone, I have few cases like this होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ कि मेरो ट्याक्स एकाउन्टेन्टलाई फोन गर होइन, अथवा चाहिँ मलाई चाहिँ चिठी पठा, को ट्याक्स एकाउन्टेन्ट हो भन्यो भने इमेल युजली गर्दैन, मलाई चिठी पठा भन्दा हुन्छ।
इमेल गर।
ट्याक्स एकाउन्टेन्ट को हो भनेर भन्यो भने तपाईँ यो भनेर हामीलाई दिनै पर्दैन। If you are calling from the tax office you should know who is my tax accountant, त्यो भन्न सकिन्छ कि। त्यस कारणले गर्दा आइडेन्टिफाई गर्ने विभिन्न तरिका छन्। अहिले हाम्रो कम्युनिटीमा देखिएको कस्तो भने अलिअलि केही अलिअलि बढाएर गरेका छ, गरे हुन्छ कसैले, अनि त्यसो ट्याक्स अफिसबाट फोन, ओहो यही नै पक्रियो ल यो ट्याक्स अफिसबाट भनेर अब उलोर्थमा गएर कोर्समा गएर त्यो गिफ्ट कार्डहरू किनेर स्क्र्याच गर्ने बेलासम्म त ट्याक्स अफिसले यसरी पैसा तिराउँदैन भन्ने छ नि त। त्यस कारण ट्याक्स अफिसले कहिले पनि इनफ्रन्ट चाहिँ पैसा तिराउँदैन कि, त्यसरी अपफ्रन्ट पैसा तिराउँदैन।
ओके।
र अर्को समस्या भनेको तपाईँको चाहिँ नि यो प्राइभेसी इन्फर्मेसन, यो चाहिँ प्राइभेसी इन्फर्मेसन लुज भनेको तपाईँको आजको भोलि हुँदैन।
स्पेसली नयाँ आउने भाइ बहिनीहरूले कस्तो भने जब पाइन्छ भनेर जहाँ कहीँ आफ्नो प्राइभेट इन्फर्मेसन दिने, अनि त्यसपछि चाहिँ जहाँ पायो त्यहीँ चाहिँ अब ट्याक्स रिटर्न गर्दाखेरि पनि मैले भनिहालेँ नि त, तपाईँको मैले साथीलाई दिएको थिएँ, साथीले पनि साथीलाई दिएको, साथीले पनि अर्को साथीलाई दिएर अरे भनेपछि त्यो कति ठाउँ फ्लो भयो त्यो इन्फर्मेसन होइन, सबै राम्रो हुन्छ भन्ने छैन होइन। त्यस कारणले गर्दाखेरि त्यो आफ्नो प्राइभेसी आफैले कायम राखेन भने त्यो लङ रनमा, जस्तो मैले होम लोन पनि गर्छु नि, अहिले होम लोन गर्दाखेरि कहिले जिन्दगीमा कहिले पनि केही नगरेर क्रेडिट कार्ड समेत नभएको मान्छेको तपाईँको क्रेडिट रेटिङ बिग्रिएर होम लोनलाई केही छ तपाईँको त्यस्तो बिग्रिएको छ भन्दा केही छैन भन्दा होम लोन आउँदा रिजेक्ट हुन्छ। के भयो भन्दा 6 वर्ष पहिला चाहिँ त्यहाँ चाहिँ दुईवटा फोन निकालेर चाहिँ तैँले पैसा तिरेर हुन्छ, एउटा क्रेडिट कार्ड यहाँबाट निस्केर उसलाई नै थाहा छैन त्यो चाहिँ त्यस्तो भइरहेको छ। के हो त भन्दाखेरि यही प्राइभेसी इन्फर्मेसनको लिकको कारणले हो।
अथवा यहीँ पनि जस्तो हामी जब एप्लिकेसनहरू गर्दाखेरि सुन्छौँ होइन, गम्ट्रीमा कहीँ अब ट्याक्स फाइल नम्बर पनि दिएको छ उसले ब्याङ्क डिटेल्स पनि दिएको छ, सबै डिटेल्स दिइसके पछाडि ट्याक्स रिटर्नमा जाँदाखेरि उसको ट्याक्स रिटर्न पहिले भइसकेको छ होइन, त्यस्तो केसहरू पनि थियो।
हजुर हजुर, त्यस्तो छ। अब तपाईँको चाहिँ त्यो गम्ट्रीमा त्यो सबै दिएर त्यो अब ऊ ट्याक्स रिटर्न गरेर जाँदाखेरि देखाउँदै देखाउँदै गयो, उहाँ पुग्ने बेलामा अर्को रियल ट्याक्स रिटर्नको जाने बेला त हिजै लज गरिसकेको छ, त्यस्तो अवस्था पनि छ होइन। अर्को यो अब सोसियली आफू जाँदाखेरि जस्तो आफ्नो प्राइभेट इन्फर्मेसनहरू फोन नम्बरदेखि लिएर सबै इन्फर्मेसन त्यो नदिने होइन। अनि अहिले चाहिँ सोसियल इन्जिनियरहरू छ क्या थुप्रै, जस्तो कि अब म यहाँबाट बोलेको यो चाहिँ च्यारिटी यो ऊ अथवा मैले यो हेल्प गर्न सक्छु भनेर तिनीहरूले तपाईँको चाहिँ प्राइभेट इन्फर्मेसन लिने, आज फोन नम्बर लियो, भोलि चाहिँ एड्रेस लियो, पर्सि चाहिँ ट्याक्स फाइल नम्बर लियो, निकासी गरेर त्यो चाहिँ तपाईँको चाहिँ त्यो धारावाहिक रूपमा त्यो लिएर कलेक्सन एउटा प्याकेज बनाएपछि त्यसपछि उनीहरूले चाहिँ क्राइम गर्न सुरु गर्छन्। त्यस कारणले गर्दा टेक्नोलोजीको विकास भएसँगै अहिलेको थ्रेट भनेको चाहिँ प्राइभेसी कायम गर्नु चाहिँ धेरै ठुलो थ्रेट।
ठिक छ। अब यो बाहेक चाहिँ अब इन जेनरल थाहा पाउनु पर्ने, किनभने यहाँ त चेन्जेसहरू पनि भइराखेका हुन्छ होइन, केही त्यस्ता चेन्जेसहरू छन् जुन चाहिँ थाहा पाउनै पर्ने छ?
हजुर हो। अहिले चाहिँ अहिलेको चेन्जेस भनेको तपाईँको चाहिँ अब अहिले लमा त परिणत भइसकेको छैन, यो जुलाई 1 देखि हुन्छ होइन। यो चाहिँ क्यास रिबेट, यो ट्याक्स रिबेटको कुरा छ। जस्तो ट्याक्स रिबेटको कुरामा तपाईँले 37,000सम्म कमाउनुहुन्छ भने त्यो चाहिँ $200, अनि 37,000देखि 48,000 48,000सम्म कमाउनुहुन्छ भने त्यसमा चाहिँ 3%, 37देखि 200 प्लस 3%ले त्यसरी आउँछ, 3% 3ले। अनि 48देखि 90,000सम्म कमाउनुहुन्छ भने तपाईँको चाहिँ $530 त्यो चाहिँ रिबेट आउँछ। अनि 90,000देखि 125,333 त्यतिसम्म कमाउनेलाई त्यो 530मा 1.5%ले त्यो माथिकोमा घट्दै घट्दै जान्छ। फेरि सबभन्दा मोर बेनिफिसियल चाहिँ तपाईँको 48,000देखि तपाईँ 90,000सम्म कमाउनेहरूको अप टु फाइभ, हजुर, त्यसले चाहिँ 530 अफसेट आउँछ।
ओके, इन्कम हुनेहरूको बढी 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 फेसियल हुने भयो,
तर यो अहिले ट्याक्स रिटर्न गर्ने बेला आउँदैन, त्यो चाहिँ एज अ होइन त्यो पनि कस्तो हुन्छ, हामीले ट्याक्स रिटर्न गर्छौँ, अब यो अब हाइली लाइकली यो पास हुन्छ यो जुलाई 1मा पास भइसकेपछि त्यो एज अ बोनस चाहिँ भनौँ न, त्यो चाहिँ अब अरू केही इम्प्याक्ट गर्दैन त्यसले, त्यो एज अ तपाईँको खातामा डाइरेक्ट आउँछ कि त्यो चाहिँ त्यो अफसेट भएर आउने हो।
यो अर्को वर्षलाई मात्रै। ए ओके,
त्यो कारणले यसलाई बोनस भन्ने कि के भन्ने, त्यो आउनुपर्ने ट्याक्स रिटर्नसँगै हो, तर चाहिँ जुलाई 1सम्म पनि त्यो लको रूपमा पास नभइसकेको हुनाले अब यो ढिला चुनाव भयो अनि त्यो रिजल्टिङ ढिला आयो, त्यो कारणले गर्दाखेरि हाइली लाइकली अब त्यो चाहिँ पास हुनेवाला छ। र पास भइसकेपछि जसको चाहिँ ट्याक्सेबल इन्कम छ उहाँहरूले 37,000सम्म कमाउनेले 200, अनि त्यसपछि 37देखि 48,000 200 प्लस 3%, अनि 48देखि चाहिँ 90,000सम्मलाई तपाईँ चाहिँ 530, अनि त्यसपछि 125,000सम्मले 530 माइनस 1.5 उसको चाहिँ मिलियनको त्यो छ। अनि अहिले आएको चेन्ज चाहिँ यो पर किलोमिटर 66 सेन्ट दिन्थ्यो गाडीको, त्यसको 68 सेन्टमा बनाएको छ,
त्यो चाहिँ एउटा कामबाट अर्को काममा जाँदाखेरि अघि भन्दै हुनुहुन्छ।
त्यो भएको भयो। अनि अब सानो स्मल बिजनेसहरू अप टु 10 मिलियनसम्मको लागि चाहिँ त्यो 30,000 आउट राइट राइट अफ त्यसको पनि कायम राखिरहेको छ नेक्स्ट इयरसम्म।
हुन्छ, हामी करिब करिब अन्त्यतिर पनि छौँ।
हजुर, केही छैन।
अब यो अन्त्यमा तपाईँसँग यो कुराकानी भएकै सन्दर्भमा अब तपाईँ प्रपर्टीलाई पनि हेरिरहनु भएको छ, होम लोन सम्बन्धी काम पनि तपाईँले हेर्नुहुन्छ होइन, ब्रोकर पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि एकदमै समरीमा भन्दाखेरि चाहिँ अब अहिलेको प्रपर्टी मार्केट कस्तो हो, अब प्रपर्टी लिन चाहनेहरूको लागि राइट समय हो कि होइन, पर्खिन ठिक हुन्छ कि अहिले लिन ठिक हुन्छ कि, अथवा लोन सम्बन्धी कुरा भन्ने बित्तिकै ब्रोकरकोमा मान्छे किन जाने, ब्याङ्कमा नजाने भन्ने कुरालाई समराइज गरेर तपाईँले भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
हजुर हजुर, हेर्छौँ। हजुर हजुर हजुर। अब हेर्नुहोस्, अब यहाँ प्रपर्टी मार्केट त सबैलाई थाहा भइरहेको कुरा हो, अहिले चाहिँ स्लो डाउन भएको छ होइन, विभिन्न फ्याक्टरहरूले गर्दाखेरि।
इन्ट्रेस्ट रेट कम हुँदाहुँदै पनि स्लो डाउन भएको छ र अझै स्लो डाउन हुने सम्भावना चाहिँ छ होइन। तर चाहिँ अब त्यो चाहिँ जहिले पनि मैले के भन्छु भने क्यालकुलेटेड रिस्क लिएर प्रपर्टी मार्केटमा जाँदाखेरि तपाईँ चाहिँ लङ रनमा चाहिँ हार्नुहुन्न होइन। तर चाहिँ अब लोन पायो भने म होम्मिने होइन कि क्यालकुलेटेड रिस्क लिएर चाहिँ जानु पऱ्यो होइन। त्यसमा अब तपाईँको अर्को प्रश्नको उसमा चाहिँ कस्तो भने त्यो ब्रोकरकोमै जाने अथवा चाहिँ एकाउन्टेन्ट ब्रोकरकोमै जाने, किन ब्याङ्कमा नजाने भन्दाखेरि सामान्यतया कस्तो हुन्छ भने ब्रोकरकोमा सबै ब्याङ्कहरूसँग तपाईँले अब कमनवेल्थमा गएर एउटा रेट बुझ्नु पऱ्यो, अनि त्यसपछि चाहिँ वेस्टप्याकमा गएर अर्को रेट कति छ के छ त्यो सबै बुझ्नु पऱ्यो होइन। तर ब्रोकरकोमा जाँदा तपाईँलाई फाइदा चाहिँ के हुन्छ भने सबै ब्याङ्कहरूको रेट हुन्छ।
सबै ब्याङ्कको रेट तपाईँहरूसँग हुन्छ।
र स्पेसली हामी एकाउन्टेन्ट अब यो अस्ट्रेलियामा स्पेसली चाहिँ प्रपर्टी ट्याक्स अनि तपाईँको चाहिँ यिनीहरू चाहिँ सँगसँगै हिँड्ने पनि हुनाले एउटा चाहिँ रिलायबल भने त्यो चाहिँ अब कस्तो भने ब्रोकरहरूले पनि एकाउन्टेन्टलाई सोध भन्छन् होइन। तर हामी आफै एकाउन्टेन्ट पनि ब्रोकर भएकोले हामीले चाहिँ कस्तो भने हामीले चाहिँ कसरी त्यसलाई मेन्टेन गरेर कसरी म्यानेज गरेर बनाउँदाखेरि तपाईँलाई लङ रनमा चाहिँ ट्याक्स पनि बेनिफिट हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी फाइनेन्सियल प्लानरको रूपमा चाहिँ त हामी सल्लाह दिँदैनौँ, तर पनि एज ए जर्नलमा चाहिँ एकाउन्टिङ उसमा चाहिँ कसरी ट्याक्स मिनिमाइज गर्ने भनेर चाहिँ त्यो सम्बन्धी पनि हामीले चाहिँ क्लाइन्टहरूलाई सल्लाह दिन्छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ हामीसँग आउँदाखेरि तपाईँहरूलाई अथवा क्लाइन्टहरूलाई चाहिँ एज अ एकाउन्टेन्ट भएकोले त्यो एकाउन्टेन्टको पाटो पनि कभर हुने हुनाले हामीलाई उहाँहरू चाहिँ बेनिफिट लिन सक्नुहुन्छ।
ठिक छ। अब अन्त्यमा यति कुरा भइसके पछाडि तपाईँसँग कसैले केही सल्लाह लिन चाह्यो होइन, अब कुनै पनि इस्युहरूमा जस्तो ट्याक्सकै कुरामा अथवा अहिले हामीले कुरा गर्ने प्रपर्टीकै कुराहरूमा केही तपाईँसँग एडभाइस लिन चाह्यो भने चाहिँ तपाईँलाई कहाँ भेट्न सकिन्छ अथवा कसरी तपाईँलाई सम्पर्क गर्न सकिन्छ, हाम्रा दर्शकहरूले तपाईँलाई कसरी भेट्ने?
हजुर हजुर हजुर। अब हामी चाहिँ रकडेलमा छौँ, मेरो घर पनि त्यहीँ हो, मेरो अफिस पनि त्यहीँ छ र म पर्मानेन्टली रकडेलमा छ। मेरो सप नम्बर 4 555 Princes Highway रकडेलमा आउनुभयो भने तपाईँहरूले चाहिँ हामीलाई भेट्न सक्नुहुन्छ। र चाहिँ हाम्रो वेबसाइट पनि छ www.cbaccounting.com.au छ, त्यसबाट पनि केही इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। र हाम्रो फोन नम्बरहरू छ, गुगल गर्दा पनि हुन्छ होइन। र हाम्रो बेस पर्मानेन्टली बेस चाहिँ रकडेल हुनाले हामी यस्तो खालको एकाउन्टेन्ट होइन कि यो वर्ष यहाँ छ अर्को वर्ष उहाँ सर्यो भने हामी घर त्यहीँ अफिस त्यहीँ पर्मानेन्टली त्यहीँ बसेको हुनाले रकडेल 555 प्रिन्सेस हाइवेमा आउनु भने तपाईँहरूले हामीलाई भेट्नुहुन्छ।
हुन्छ चुडामणि सर, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यस्तताको बावजुद समय उपलब्ध गराउनु भयो, यो कुराकानीमा जुट्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि बेला बेलामा हामीलाई बोलाएर एउटा चाहिँ तपाईँहरूको दर्शकहरूलाई सुसूचित गराउने जुन मौका दिनुहुन्छ त्यसको लागि धन्यवाद।
हस्, हस् त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ सिबी अकाउन्टिङ एन्ड फाइनेन्सियल सर्भिसका सञ्चालक, CPA, registered tax agent, mortgage broker पनि हुनुहुन्छ चुडामणि बेलबासे।
thank you.
उहाँसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, Baba Education Consultancy.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas Education Consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.